नमस्कार मित्रहरू, स्वागत छ यहाँहरूलाई। म यहाँहरूलाई आज देखाउन गइरहेको छु यो जसध्वजे गुफा। यो गुफा आठराई गाउँपालिका वडा नम्बर 5 छाते ढुङ्गाको चाहिँ चार घरे भन्ने टोलमा छ। यहाँहरू देख्न सक्नुहुन्छ यो गुफा चाहिँ विशाल छ। यहाँभित्र धेरैवटा बाटाहरू छन्, 5-7 वटा बाटाहरू छन् र कुनै बाटोबाट चाहिँ 1-1.5 किलोमिटर टाढासम्म पुगिन्छ भनेर भनिएको छ। र एउटा सबैभन्दा छोटो बाटो चाहिँ 15-20 मिनट लाग्छ। यहाँ परतिर अलिक परतिर डाँडो छ, त्यो डाँडामा निक्लिन्छ भनेर भनिएको छ। यहाँहरू हेर्न सक्नुहुन्छ। यो गुफा चाहिँ म यहाँहरूलाई देखाउन गइरहेको छु। यहाँ माथिबाट पनि यहाँ 4-5 वटा चाहिँ बाटोहरू छन्, यो पस्ने बाटोहरू, प्वालहरू यहाँहरू हेर्न सक्नुहुन्छ।
पाल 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 पाल।
यहाँ स्थानीय जानकार एकजना दाई हुनुहुन्छ, तुङ्गनाथ मैनाली। म उहाँलाई चाहिँ यो गुफाको बारेमा केही कुरा चाहिँ जानकारी लिन सोध्न गइरहेको छु, के छ उहाँलाई। धन्यवाद दाई, नमस्कार।
नमस्कार बाबु।
यो गुफाको बारेमा अलिकति बताइदिनुहोस् न, के छ यसको इतिहास, के छ, यो कति भित्र विशाल छ,
यो त अब पुर्खौली यस्तै हो होइन, यो त पुर्खौली है, फेरि अहिलेको होइन।
यो भित्र कति विशाल छ, बाटाहरू कहाँ कहाँ छन्, यो कतिवटा बाटा निक्लिन्छ अलिकति भनिदिनु।
लगभग 1 किलोमिटर तल जान्छ, अझ छिर्छ, तर अक्सिजन हामी बाहिर जान सक्छौँ त्यहाँ।
हजुर, तपाईँ यो गुफाभित्र पहिले पस्नु भएको छ?
पसेर त म तपाईँलाई निकाल्दैछु त।
त्यही त, यो कतिवटा बाटा छन् भित्र चाहिँ?
बाटो उता आउने छ, अर्को बाटो यहाँ आउँछ। म त सर्टकट निकालेको मात्रै हो, त्यो सर्टकट निकालेको तपाईँलाई। बाटो यहाँ 3-4 बाटो छ, त्यो माथिबाट पनि पस्छ, यताबाट पनि पस्छ, यताबाट पनि पस्छ फेरि।
अनि यहाँभित्र एउटा पोखरी पनि छ भनिएको छ नि, तपाईँको के छ त्यहाँ?
पोखरी म तिमीलाई पुऱ्याउँछु अब। पोखरीमा पुऱ्याउँछु म, तिमीलाई पुऱ्याउँछु। पोखरीमा पहिला पानी छत्ल्याङ छत्ल्याङ गर्ने, हामीले ढुङ्गाभन्दा पानी छत्ल्याङ गर्ने ठाउँ पनि यहाँ पनि छ।
ल मित्रहरू, यो ठाउँ चाहिँ यस्तो छ, भित्र पोखरी पनि भनिएको छ, तर अब हामी भित्र जान चाहिँ अलिकति असम्भव छ, अलिकति डर लाग्दो पनि छ। हामीसँग प्रविधि पनि त्यो खालको छैन। यहाँहरूलाई मन परे लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला, सेयर गरिदिनु होला। र यो ठाउँमा आउनुभयो भने घुम्नको लागि यो ठाउँ चाहिँ यस्तो खालको छ। धन्यवाद, नमस्कार।